Hello everyone, welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आज हामी चाहिँ क्यान्टिन जाँदैछौँ। छोरालाई खाना खिलाइसकेँ अनि मैले पनि पानी पिइसकेको छु। अरू चाहिँ केही पनि खाएको छैन मैले चाहिँ। अनि अब चाहिँ हामी आमा छोरा जानु लागेको अनि रेणु दिदी पनि साथी गइदिन्छु भन्नुभएको छ। सिर्फ डाइपर लिनु हो जानु लागेको चाहिँ। हेर्नु न, म त हत्तु भइसक्यो डाइपर किन्दा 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 यस्तो भइसक्यो। अस्तिको महिना मैले 2-3 प्याकेट लिएको थिएँ, भ्याइसक्यो। कति धेरै हुन्छ है त्योमा, 56 वटा कि कतिवटा हुन्छ, त्यो नै भ्याइसक्छ कि एकैछिनमा। अनि भ्याइसक्यो। अनि हेर्नु न, यो महिना लाग्नु सुरु भएको छैन। अनि फेरि त अब लिनु जानु लाग्यो। ल, यहाँ रायनलाई हत्तु गरेछ फेरि। आऊ। मेरो छोरा, हाई भनिदिनुहोस्, हाई साथीहरू भनिदिनुहोस्, हाई। अनि रायनलाई पनि रेडी गरिसकेको छु। अब हामी चाहिँ आमा छोरा अनि बडी है भएर जान्छौँ हामी चाहिँ। मेरो चाहिँ यो साथीभाइहरू यहाँ हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ, यो पाइन्ट चाहिँ पहिला केटी हुँदाखेरिको हो क्या, अहिले चाहिँ भयो बल्ल यो यसरी मजाले मजाले भएछ। मैले अस्ति पठाउन लगाएको थिएँ दिदीलाई, हुन्छ कि नाइ ट्राई गर्नुलाई भनेर। अनि यही थियो नि त, मैले एकचोटि कि दुईचोटि, एकचोटि मात्रै लगाएको थिएँ हो। अनि त्यहाँदेखि बाबु पेटमा बसेदेखि त अब हुने कुरै भएन, त्यही भएर लगाएको थिएन। अनि भर्खर आज लगाउँदैछु। हाई हाई। अब चाहिँ हामी जान्छौँ साथीभाइहरू, हजुरलाई देखाउने छु के के गर्छौँ भनेर, हेर्दै गर्नुहोला। लु है, हामीहरू चाहिँ जाँदैछौँ। ऊ रायन डुल्नु पाएर एकदम खुसी छ। फर्स्ट टाइम हिँडेर क्यान्टिन जाँदैछौँ हामीहरू चाहिँ, है दिदी? लु अब उतै भेटौँला क्यान्टिनतिर। हेर्नु न यसलाई, पुरा एकदम अल्छी लाख। आमामामा, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीभाइहरू, यो चाहिँ के हो यस्तो? दिदी, यो के हो अरे? यो क्रिस्चियनहरूको अबुई है, क्रिस्चियनहरूको अब के भनौँ, अब के भनौँ, त्यो अरू चाहिँ केही भन्दैन म। देख्न सक्नुहुन्छ यसरी। ओ यहाँ रायन सर यसरी हिँडिरहेछन्। यहाँ चाहिँ साथीभाइहरू यति भिड छ आज चाहिँ। सो साथीहरू, हामी चाहिँ क्यान्टिनदेखि आइसक्यौँ। अनि रायन बड्डा यहाँ छन्, हाँसी गरेछन्। म हजुरहरूलाई के के छ, के के लिएछु देखाउँछु ल। के हो मेरो फेभरेट। ल ल, छोरालाई चाहिन्छ पहिला त जे पनि। अनि मैले चाहिँ यो चामल लिएको, बिरयानी खानुहुन्छ नि त कहिले काहीँ, त्यही भएर यो चामल लिएको मैले चाहिँ। चोकोपाई मेरो फेभरेट। अनि यो दुईवटा प्याम्पर लिएको। अनि बिस्कुट, यो चाहिँ कम्फर्ट हो, कपडा धुँदाखेरि राख्नुलाई भनेर। अनि यो चाहिँ काजु हो रायनको लागि। अनि यो पनि देखिसक्नुभयो। ल बाबा, मलाई कस्तो मिठो लाग्छ पापड। अनि एउटै म्यागी लिएको, अब बुढा आउँदै हुनुहुन्छ नि त, त्यही भएर बुढाले ल्याइदिइहाल्नुहुन्छ। अनि अहिले बच्चासँग धेरै सामान बोक्नुहुन्न भनेर मैले यति आफूलाई लिमिट, आफूलाई चाहिने सामान मात्रै बोकेर आएको। अनि यो चाहिँ भाँडा मिच्ने। म चाहिँ सबभन्दा यो प्याम्पर लिन गएको। प्याम्पर चाहिँ मैले यसको स्नोगीको युज गर्थेँ प्याम्पर चाहिँ। अनि यहाँ तारा बहिनीले पनि हगिसको युज गर्नुहुँदैछ। हगिसको चाहिँ मैले चाहिँ अहिलेसम्म युज गरेको छैन। अनि अस्ति बहिनीकोमा गएको बेलामा रायनलाई दुईचोटि लगाइदियो। अनि सफ्ट एकदम राम्रो, ऱ्यासेसहरू पनि नआउने राम्रो छ अरे, बहिनीले युज गर्नुहुन्छ अरे। अनि त्यही भएर मैले नि स्नोगीको पाउँदै पाएन, खोजी खोजी पाएन। अन्त एउटै मात्रै बोकेर आएको छु म। यही प्याम्परकै लागि गएको खासमा चाहिँ क्यान्टिन। अनि प्याम्पर पनि लिएर आइसकेँ। अब बुढा आइहाल्नुहुन्छ अब केही दिनमा।
अनि त्यही भएर मैले चाहिँ यति मात्रै लिएर आएको छु, अरू पाउँदा पनि पाइनँ मैले। म फेरि जे पाए त्यही प्याम्परहरू युज गर्दैन नि त, बच्चाको ऱ्यासेस आउँछ भनेर मैले स्नोगीको युज गरिराखेको थिएँ सानैदेखि। अनि अहिले चाहिँ हगिज लिएर आएको छु। अब अस्ति चाहिँ युज गरेछु, अब फेरि युज गर्छु अब लङ टाइम होइन, कस्तो हुन्छ अब यो युज गर्छु, त्यसपछि राम्रो भयो भने चाहिँ युज गर्छु यही नै। स्नोगीको चाहिँ महँगो छ नि त, फेरि महँगो पनि। अनि यो पनि ठिकै छ, यसको चाहिँ ठिकै छ प्राइस। र पनि यही प्याम्परले आम्बो यति त पैसा जान्छ हौ साथीभाइहरू। म त यस्तो त तिनवटा चाहिन्छ कि तिनवटा, आमा तिनवटा हुन चारवटै जान्छ होला हौ। यो त झन् जम्मा 34 पियर्स मात्रै रहेछ हौ, 34 मात्रै छ। मैले 54को लिन्थेँ, त्यो पनि सकिन्थ्यो, दुइटाले पनि भएन कि। मलाई चाहिँ दिनमा 6-7 वटा भ्याइदिने कि मेरो छोराले, किनभने म फेरि एकदम लामो टाइमसम्म राख्दिनँ नि त, एकदम फालिदिइहाल्छु नि त एकैछिन एकैछिनमा। अनि फेरि उसलाई कब्जेट भएर नि होला एकदम पट्टी गर्दाखेरि पनि यति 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 मात्रै गर्ने, त्यही भएर चाहिँ एकदम सकिरहेछ। बेबीहरू ग्रोथ हुँदाखेरि चाहिँ यस्तै नै हुने रहेछ हौ प्रायः जसो, अरूको पनि त्यस्तै हुन्छ भनेको सुनेको थिएँ। त्यही नै हो साथीभाइहरू, यति नै हो सामानहरू चाहिँ। अनि अहिले चाहिँ 2 बज्नु आँटिसक्यो, आएर छोराले सुताउन कोसिस गरेको, सुत्दै सुतेन नि, त्यही भएर खाना पकाउँदैछु म चाहिँ। अनि अब एकछिनमा खाना खाने हो। रायनलाई पनि आज चाहिँ मसँग नै खाना खिलाउँछु सोच्दैछु, त्यही भएर उसलाई केही पनि खिलाएको छैन, ऊ हल्ला गर्दै बसेछ। सकिन्छ त अब। यही नै हो साथीहरू सामानहरू चाहिँ। यहाँ चाहिँ माम पाक्दैछ साथीभाइहरू। यो चाहिँ मैले थोरै सिन्की थियो, त्यो पनि राखिदिएको छु। सिन्की यति मनपर्छ, के गर्नु, कहाँदेखि लिएर खानु है। यहाँ सिन्की यति त मन पर्दैन भाइ, मलाई त साह्रो मनपर्छ। यो पनि अस्ति शर्मिला दिदीले कि कसले दिएको थियो हौ। शर्मिला दिदी घरदेखि आउँदाखेरि दिनुभएको थियो, अनि त्यही राखेको थिएँ कि। अनि कहिलेकाहीँ खानुहुन्छ भनेर यस्तो सम्हालेर राखेको थिएँ, अनि ठ्याक्क आज खान्छु भनेर खाएको। अब यति छ, अझै राखेको छु। मलाई चाहिँ बहुत मनपर्छ, त्यही भएर। यसको सागहरू लभर हो नि त म, के गर्नु, मासु खाँदैन, त्यही खायो बस्यो साथीहरू। मलाई फेरि एकदम मनपर्छ हौ। माम खाने हो? ल मेरो छोराले खान्छ, माम खान्छ बाबाले। ल है साथीभाइहरू, लाउनुहोस् लाउनुहोस् खाना। आम्मा हेर्न लुकेको, फेरि खान्छु भनेर आएको, अन्त फेरि गइहाल्यो हौ छोरा त। लु साथीभाइहरू, म चाहिँ खाएँ अब खाना। मेरो खाना सधैँ तातो तातो हुन्छ, हतार हतारमा पकाउनुहुन्छ सधैँ, अन्त त्यस्तै हुन्छ हौ साथीभाइहरू। मन तातो त तातो मनपर्छ, बेसी तातो हुन्छ हौ। लाउनुहोस् लाउनुहोस् वानचोटि। फर्स्टको मेरो छोराले खाएपछि त्यहाँदेखि मम्माको पालो। हस् मेरो छोरा, मेरो माया, लाउनुहोस् बाबा, ओल्ले मेरो छानालाई, ओल्ले मेरो मायालाई लाउनुहोस्। मेरो छोराले यसो गरी माम खायो भने त मम्मा ह्याप्पी फेरि। हाँच मम्मा ह्याप्पी। लु मेरो सुरुवात हुँदैछ अब। डेन्जर पिरो छ नि त यता फेरि आमामा। यत्रो सागै देखिन्न त्यो, यत्रो भएर छ ल। सो साथीहरू, बल्ल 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 म चाहिँ कपडा चेन्ज गर्नु पाएको। पर्निसा बहिनीले बाबु लगाउनु भएको, सुत्न मान्दै मानेन, अनि हल्का सरसफाइ गरेँ, अनि नेल पोलिस लगाऊँ कि भनेर हौ। यसो नक्कल पार्नु पऱ्यो नि कहिलेकाहीँ। हजुर।
भिजायो।
भिजायो?
हजुर। के गर्नुभयो त?
म नेल पोलिस लगाउनु लगाएको। के मम्माले कपडा ल्याइदिएर आऊ भनेको?
हजुर।
हो।
ल यो लगाइदेऊ, फेरि म अहिले आउँछु ल।
प्यान्ट होइन, भेस्ट।
भेस्ट भिजायो के खाएर?
पानी।
पानी खाएर भेस्ट भिजायो।
थारो थारो भिजाइदो।
ल ल यो दुईवटा लग, त्यो पनि लग, ल यो पनि लग। जा एकछिन आउँछु ल म।
हुन्छ।
त्यो चाहिँ पर्निसा बहिनी भनेपछि आमामामा यति हुरुक्क हुन्छ, म त छक्क परेछु। अरूलाई त्यस्तो गर्दैन है पर्निसा बहिनीले त, बोली सुन्न हुन्न के। लु हामी कतिखेर यस्तै फोनमा बोल्यौँ भनेपछि उतापट्टि यतापट्टि बोल्यौँ भने ऊ त रुन्छ हौ, फोन मागेर आफू हेलो हेलो भन्छ, कानमा मिलाएर भिडियो कल गर्दाखेरि मोबाइलमा घुस्न जान्छ, अनेक गर्छ छोरा त। यति थाकिरहेको छु म त आज, कस्तो निन्द्रा लागिसक्यो, छोरा सुत्दै सुत्दैन हौ, के भएको होला हौ यो छोरालाई। मलाई जस्तै म्युट कलरको मनपर्छ साथीभाइहरू। साथीभाइहरू हामी चाहिँ बाहिर घुम्नु आएको छौँ कि इभिनिङ वाक। अन्त यस्तो ग्रुपमा हिँड्दाखेरि चाहिँ एकदम फाइदा के हो भने चाहिँ नानी चाहिँ कतिखेर एउटाले कतिखेर एउटाले बोक्ने हुन्छ, बोक्ने भन्दा नि चलाउने गाडी, त्यही भएर एकदम फाइदै फाइदा छ।
ड्राइभरनीहरू।
ओ ड्राइभर अहिले चाहिँ यहाँ हुनुहुन्छ फिलहाल, ड्राइभर नि हुनुहुन्छ फिलहाल यहाँ बहिनी।
ड्राइभरनी। ड्राइभरनी।
अन्त हेलो दिदी, हेलो दिदी। यहाँ चाहिँ दिदीहरू पुरा के भेनाजुहरूलाई भेट्नु
दिदीहरू सपिङ भेनाजुहरूलाई भेट्नु गएको।
दाइ दाइ त पल्टनमा हुनुहुन्छ अहिले ड्युटीमा, अहिले भेनाजु स्पेसल भेनाजुलाई भेट्न जानु लाग्नु भएको छ यहाँ चाहिँ। यहाँ बहिनी खै उता बहिनीलाई पनि देखाउँछु। अनि यहाँ बहिनी हुनुहुन्छ, यहाँ बहिनी चाहिँ
चलो।
हाई।
ज्वाइँलाई भेट्न जानु
मार्छ नि बुढाले।
ज्वाइँ ड्युटी भाइ ड्युटीमा हुनुहुन्छ, अनि होइन भाइ ड्युटीमा हुनुहुन्छ, ज्वाइँलाई भेट्न जानु लाग्नु भएको छ।
होइन। त्यो हो, त्यो चाहिँ
कुरा बुझ्यो कि नै?
बुझेँ बुझेँ है।
अयो यस्तै हो, जस्ट फन्नी होइन। अनि त्यही हो, हामीहरू चाहिँ घुम्दैछौँ।
मेलो मेरो फेभरेट साथी ए ला उल्टो देखिरहेछ तरिका।
ओ यहाँ
मेरो फेभरेट के अरे साथी।
हेलो भाइ, नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
आची मेरो त कति गन्दा।
यहाँ चस्मिस हौ चाहिँ, चस्मा चस्मा खोलेपछि के हुन्छ अरे हाम्रो?
हो यो। हामी चस्मा खोलेपछि अलग्गै देखिन्छ, केही देखिँदैन अगाडि।
उसले चस्मा खोल्यो भने मैलाई चिन्दैन साथीभाइहरू, त्यो छ टेन्सन फेरि, त्यही भएर चस्मा लगाइरहेको छ उसले चाहिँ। आँखा कमजोर छ नि त उसको, जब गर्छ नि त यहाँ आएर नि पुरा अनलाइनवाला, त्यही भएर आँखा कमजोर छ उसको। दिदी उसले चस्मा निकाल्यो भने आँखा देख्दैन नि, त्यही भएर चस्मा लगाइरहेको छ त। अयो ल साथीभाइहरू,
हेर्नु अन्त कस्तो दुःख गरेर पैसा तिरी तिरी हामीलाई हेरिरहेको छ अन्त चस्मा लाउने मान्छेले खर्च गरेर हेर्दैछ हामीलाई।
ए आम्मा हो त है, एकदम त्यत्रो कति हजारको चस्मा होला है। उहाँ चाहिँ बिजी म्यानहरू यो दुईजना अन्टीलाई देखेपछि हुरुक्कै एकजना। खाना खाएर ऊ यहाँ भाइ यता हेर, अर्नब हाई भन त, हाई भन। यो चाहिँ स्पाइडर म्यानवाला हो। लु रमाइलो भइरहेछ साथीभाइहरू, हेर्दै गर्नुहोला। यस्तै हो रमाइलो गर्ने आफ्नो आफ्नो तरिका हुन्छ होइन, हामी चाहिँ यसरी नै रमाइलो गर्छौँ। चिसो चिसो छ यहाँ बेङ्गलोरमा चाहिँ, त्यही भएर म चाहिँ यो मेरो यो कपडा देखेर नि हजुरहरू वाक्क भइसक्नु होला, वाक्क निच्च। तर पनि यो मेरो सुत्केरी हुँदाखेरिको लुगा हो, एकदम सुत्केरी हुँदाखेरि भन्दा नि सुत्केरी हुँदाखेरि किनेको फेभरेट भइसकेछ। मैले यो लिएर आएको थिएँ, एकदम न्यानो छ होइन, यो कहिल्यै पनि छोड्दिनँ साथीभाइहरू म यो चाहिँ, त्यही भएर सधैँ लगाउने गर्छु म यो चाहिँ। यो कपडा चाहिँ मेरो फेभरेट हाइनेक यो चाहिँ यस्तो दामी छ हौ मेरो यो हाइनेक, यस्तो स्मुथ दामी छ। ल हेर्दै गर्नुहोस्। हामी चाहिँ घुमेर पनि आइसक्यौँ, अनि मैले रायनलाई पनि खाना खिलाइसकेँ, अनि फ्रेस भइसक्यौँ। अनि रायन छोरा चाहिँ यहाँ खेल्दैछन्, अब म चाहिँ यिनलाई सुताउँछु। दिदीबहिनीहरू पनि गइसक्नुभयो, बसेको थियौँ अगाडि चाहिँ। अन्त मैले त्यतिखेर चाहिँ भिडियो गर्नु पाएन। अनि म चाहिँ आज खाना नखाने रे के, अझ अगाडि बाहिरतिर पानीपुरी खाएर आएको। त्यही भएर त्यही नै हो साथीभाइहरू, आजको भिडियो यति नै हुन्छ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thanks for watching है। अनि धेरै धेरै धन्यवाद। अनि हजुर मेरो च्यानलमा नयाँ च्यानल लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। Bye bye everyone, good night.